जो स्वार्थी छ स्वार्थ खेलाउँछ, ऊ स्वार्थ अनुसार बोल्छ, काम गर्छ। कुनै स्वार्थ नभएका पवित्र मन भएका बच्चा बच्ची पनि मसँग आउँछन्।
एकदमै बच्चाहरू त धेरै प्रभावित हुन्छन्, केपी बा भन्छन्,
आउँछन्, दौडेर आउँछन्, काखमा बस्छन्, बा भन्छन्, फोटो खिच्छन्, मसँग खेल्छन्, मेरो साथी भन्छन्, म तिम्रो काखमा बस्छु भन्छन्, अनि तिमी यसो गर भन्छन्, तिमी उसो गर भन्छन्, खेल्छन् मसँग। उनीहरू पूर्वाग्रही छैनन्, उनीहरूले कसैको सेवा गर्नु छैन, उनीहरू कसैबाट पालित पोषित छैनन्, उनीहरूसँग कुनै स्वार्थ छैन, तिनीहरूले विरोध गर्दैनन्। जो स्वार्थी छन्, मसँग भेट्ने सबैले त विरोध गर्दैन नि, स्वार्थीहरूले विरोध गर्छन्। त्यसकारण कुन पेसामा छ, कुन व्यवसायमा छ भन्ने कुरा केही होइन, उसको स्वार्थ के छ, स्वार्थ के छ, ऊ के का लागि काम गर्दैछ, त्यसअनुसार उसले आफ्नो जे उद्देश्य हो त्यसका निम्ति काम गर्छ।
उसको स्वार्थ के छ,
त्यसकारण मेरो काम होइन, उसको उद्देश्यबाट ऊ निर्देशित छ, मेरो कामको मूल्याङ्कन होइन, उसको स्वार्थ प्रेरित छ, उद्देश्य निर्देशित छ। त्यसो भएर त्यसबाट म एकान्तमा बेकार समय फाल्नुपर्ने, चिन्तन गर्नुपर्ने, घोत्लिनुपर्ने के कुरा छ र? के कुरा आउँछ?